हेलो फ्रेन्ड्स, आजको हामी यस भिडियोमा चाहिँ क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीमा रहेको केही कन्भर्जन ट्रिकहरू चाहिँ आज हामी डिस्कस गर्नेछौँ। हाम्रो आजको मेन उद्देश्य भनेको चाहिँ तीनवटा क्वेसन गर्ने हुन्छ, भन्नाले तीनवटा कन्भर्जन गर्ने हुन्छ। छोटो छोटो कन्भर्जन होइन, त्यो लामो लामो कन्भर्जन हुन्छ। हामीलाई यदि एदेखि बी भन्ने कम्पाउन्ड बनाउनु छ भनेर दिएको छ भने कन्भर्जन भनेको त त्यही नै हो। अब बी भन्ने कम्पाउन्ड बनाउनु भन्दाखेरि पनि एदेखि बी बन्नको लागि बिचको जुन जुन प्रोसिड्युरहरू छ, बिचमा जुन जुन प्याटर्नहरू आएको छ, जुन जुन रियाक्सनहरू आएको छ, हो त्यसलाई चाहिँ हामीले लङ टर्मसम्म सम्झिनेमा हाम्रो चाहिँ मेन आजको एजेन्डा हुनेछ। ढिलो नगरी भिडियो स्टार्ट गरौँ है त। सुरुमा छ क्लोरोमिथेनदेखि फिनोलमा। क्लोरोमिथेन भन्ने एउटा कम्पाउन्ड छ, यसलाई चाहिँ फिनोलमा लग्नु छ। हेर्दाखेरि अलिकति आत्तिए जस्तो लाग्छ होइन। अब यो भनेको एउटा एलिफ्याटिक हो, यो भनेको एउटा एरोमेटिक कम्पाउन्ड हो। अब एलिफ्याटिकदेखि एरोमेटिक जाने एउटै रियाक्सन छ 12मा, त्यो भनेको के हो भन्दाखेरि क्लोरोफर्मको रियाक्सन विथ सिल्भर पाउडर। क्लोरोफर्मलाई हामीले सिल्भरसँग रियाक्ट गराउँदाखेरि एउटा इथाइन भन्ने बनिन्छ। इथाइन भनेको ट्रिपल बोन्ड अनस्याचुरेटेड हाइड्रोकार्बन हो। त्यसलाई हामीले फर्दर फेरि केही एउटा कम्पाउन्डहरू युज गर्छौँ र त्यहाँबाट यसले बेन्जिन बनाउँछ। यसरी एउटा एलिफ्याटिकबाट चाहिँ एरोमेटिकतिर जाने रियाक्सन एकदमै इम्पोर्टेन्ट रियाक्सन, त्यो चाहिँ गेटवे हो क्या। एलिफ्याटिकदेखि एरोमेटिकतिर जाने एउटा ढोका जस्तो हो त्यो रियाक्सन चाहिँ। भनेपछि हामीलाई सुरुमा क्लोरोफर्म बनाउनु पर्यो। भनेपछि क्लोरोफर्म बनिने तरिकाहरू दुईवटा छ, एउटा भनेको इथानोल अनि अर्को भनेको चाहिँ प्रोप्यानोन। मैले फेरि पनि भनिरहेको छु, अब एक्जाममा क्लोरोमिथेनदेखि फिनोलमा कन्भर्ट गर भनेर आउँदैन क्या, यो आउनु चाहिँ आउँदैन, किनभने एकदमै लामो हो यो भनेको, दियो भने 10-20 मार्क्सको बनिन्छ। त्यसैले यो बनाउने कम्पाउन्डतिर भन्दा पनि अब योदेखि यो बनाउँदा जुन भित्र हामीले प्रोसिडर फलो गर्छौँ नि, हो त्यो कुरालाई चाहिँ सम्झिने हाम्रो आजको मेन उद्देश्य रहन्छ ल। अब इथानोल बनाउनु पऱ्यो कि त प्रोप्यानोन बनाउनु पऱ्यो भनेपछि क्लोरोमिथेनबाट अब प्रोप्यानोन भनेको त किटोनतिर भयो, अहिले त्यो बनाउन गाह्रै हुन्छ। त्यसैले सुरुमा हामी इथानोल बनाउनेतिर लागौँ। अब यहाँ मिथेन छ, हामीले निकाल्नु पर्ने छ इथ, मिथ छ इथ भनेपछि यहाँ एउटा कार्बन भएको यो कम्पाउन्ड हो, यो भनेको दुईवटा कार्बन भएको कम्पाउन्ड हो। भनिसकेपछि सुरुमा त एल्कोहलको डिग्री चेन्ज गर्नु पर्यो हो, यही क्वेसन मात्रै पनि आउन सक्छ क्या। अब क्लोरोमिथेन भनेको CH3Cl, क्लोरोमिथेनलाई मैले एक्वस केओएचसँग रियाक्ट गराएँ भने, एक्वस केओएच कि त एक्वस एनएओएच युज गराएँ भने यो केले यो सिएललाई लिएर जान्छ अनि यो ओएच चाहिँ यहाँ बस्छ। हामीले एक्वस नै युज गर्नुपर्छ, हामीले एल्कोहोलिक युज गऱ्यौँ भने यहाँ अर्कै कम्पाउन्ड बनिन्छ। त्यसैले हामीले एक्वस युज गर्दाखेरि यो ओएच यहाँ बस्छ र यसरी CH3OH आयो। अब यति आइसकेपछि यो त एल्कोहल हो। अब एल्कोहल पनि अब यो 1 डिग्री एल्कोहल हो, ए 1 डिग्री होइन, एउटा कार्बन भएको एल्कोहल हो, तर हामीलाई दुईवटा कार्बन भएको एल्कोहल बनाउनु छ। त्यसैले यसलाई हामीले के गरिदिउँ भन्दाखेरि हामी यसलाई अक्सिडेसन गरिदिउँ। अक्सिडेसन गर्दाखेरि कुनै पनि एल्कोहल पनि प्राइमेरी एल्कोहलको अक्सिडेसन गर्दाखेरि कार्बोक्साइलिक एसिडमा जान्छ, K2Cr2O7 यसरी अक्सिडेसन गर्दाखेरि यो कार्बोक्साइलिक एसिड करेस्पोन्डिङ कार्बोक्साइलिक एसिडमा जान्छ। एउटा कार्बनको कार्बोक्साइलिक एसिड मिथानोइक एसिड बनिन्छ। तर अब यो मिथानोइक एसिडबाट पनि हामीले त मिथ नै बनिन्छ। मिथानोइक एसिडलाई अब इथानोइक एसिड भनेको एउटा कार्बन बढाउन गाह्रो हुन्छ। त्यसैले हामीले यो एल्कोहललाई चाहिँ हामी अल्डिहाइड बनाउँछौँ क्या। अल्डिहाइडलाई चाहिँ स्टेप अप गर्न सजिलो हुन्छ। स्टेप अप र स्टेप डाउन गरेर दुईवटा मेन केमिकल रियाक्सनहरू छ अर्ग्यानिक केमिस्ट्रीको कन्भर्जनमा। स्टेप अप भनेको एउटा कार्बन बढाउनु वा एउटा होइन जति भए पनि कार्बन बढाउनुलाई स्टेप अप भनिन्छ, कार्बन घटाउनुलाई स्टेप डाउन भनिन्छ। अनि अहिले हामी के गर्दैछौँ, मिथेनबाट इथानोलतिर लग्दैछौँ, भन्नाले इथ ग्रुपतिर जाँदैछौँ। त्यसैले सबैभन्दा स्टेप अप गर्न सजिलो भनेको चाहिँ अल्डिहाइडबाट सजिलो हुन्छ क्या। कसरी अल्डिहाइडबाट हुन्छ भनिसकेपछि कसरी हुन्छ भनेर अहिले देखि नै हाल्नुहुन्छ। भनेपछि यो कुनै पनि एल्कोहललाई हामीले अक्सिडेसन गऱ्यौँ भने कार्बोक्साइलिक एसिडमा पुग्छ। अब मैले यसलाई चाहिँ अल्डिहाइडसँग मात्रै बनाउनु छ भने मैले पिसिसी कि त पिडिसी कि त कोलिन्स रिएजेन्ट जस्ता विभिन्न रिएजेन्टहरू प्रयोग गर्न सक्छु। मैले यति बेला पिसिसी प्रयोग गरेँ र यसको करेस्पोन्डिङ अल्डिहाइड कुन हुन्छ, एउटा मिथानोल हो। मिथानोलको करेस्पोन्डिङ अल्डिहाइड भनेको मिथानल हुन्छ, एएल अल, यो भनेको ओल, मिथानोल, मिथानोलदेखि मिथानोलमा यसरी गयो। अब यो मिथानोललाई अब हामीले अझ एउटा कार्बन कसरी बढाउने अब हेरौँ ल। यसलाई मैले यसरी लेख्न सक्छु C double bond O H। अब मैले एउटा ग्रिग्नार्ड रिएजेन्ट युज गर्न सक्छु। ग्रिग्नार्ड रिएजेन्ट भनेको आरएमजिएक्स, आर भनेको अल्काइल ग्रुप, मैले अल्काइल ग्रुप जति पनि हाल्न सक्छु, एक्स भनेको ह्यालोजन, एमजी भनेको त म्याग्नेजियम भइहाल्यो। भनेपछि मैले एउटा यहाँ कार्बन बढाउनु छ भनिसकेपछि यो मैले ग्रिग्नार्ड रिएजेन्ट कुन लिने भन्दाखेरि एउटा CH3 भएको रिएजेन्ट लिने, एक्सको ठाउँमा मैले लु बिआर लिइदिएँ। भनेपछि मैले यसलाई चाहिँ यो ग्रिग्नार्डसँग रियाक्ट गराउँदाखेरि चाहिँ यो ओ छ नि, यो ओ ग्रुपमा गएर चाहिँ यो एमजिबिआर बस्छ क्या, यति एमजिबिआर बस्छ। अनि यो सी, अब हेरौँ ल, यो CH3लाई चाहिँ यता तल हालिदिनु पऱ्यो। यो कसरी हाल्ने भनेर सोच्नको लागि हेरौँ। अब यो एमजिबिआर ओसँग गयो, ओसँग गइदिइसकेपछि त अब यसले त यहाँ एमजिबिआर यसरी बनायो, एमजिबिआर भयो, ओसँग यो बोन्ड बन्यो। अब ओले अर्को पाएपछि त यो बोन्ड त छोड्छ यसले, यो बोन्ड छोडिसकेपछि त अब कार्बनको त टेट्राकोभ्यालेन्सी हुन्छ, टेट्राकोभ्यालेन्सी भनेको चारवटा बोन्ड बनाउने क्षमता हुन्छ, यहाँ त तर तिनवटा मात्रै बोन्ड भयो भनेपछि यसलाई एउटा अझ चाहिरहेको छ। अब यो एउटा चाहिँ यो यसरी आएर यहाँ आएर बस्छ। यसरी अब हामीले के बनायौँ, अब यसलाई अरेन्ज गरेर हेर्नुभयो भने HCO MgBr अनि यहाँ एच अनि यता CH3 भनेर यसरी एउटा कम्पाउन्ड बन्यो। अब यो कम्पाउन्डमा हामीले सबै कुरा पाइसक्यौँ, CH3 पायौँ, एउटा कार्बन पनि बढिसक्यो, तर OH चाहिएको, यसको ठाउँमा एमजिबिआर बसिदियो। त्यसैले अब हामीहरूलाई चाहिँ H2O हाल्छौँ क्या, यहाँ H2O हाल्दाखेरि यहाँबाट के निस्किन्छ, एच प्लस र OH माइनस निस्किन्छ। एच प्लस यहाँ आएर बस्छ र एमजिबिआरले OH माइनस लिएर जान्छ। यो कम्पाउन्ड रियाक्टबाट यही बन्यो भन्ने होइन नि। यहाँ पहिला हाम्रो कम्पाउन्ड के थियो, पहिला हाम्रो कम्पाउन्ड यो थियो नि त, HC double bond OHE। अब यसमा चाहिँ यसरी रियाक्ट हुन्छ ग्रिग्नार्ड भनेर मैले देखाएको। हामीले कुन ग्रिग्नार्ड युज गरेको थियौँ, CH3 MgBr use गरेका थियौँ। अनि यसरी एमजिबिआर यहाँ बस्यो, त्यो हुँदाखेरि यसले एउटा बोन्ड छोड्छ अनि कार्बन अनस्टेबल भयो, कार्बनले अब यो CH3लाई लिएर जान्छ र यसरी यो कम्पाउन्ड बनाउँछ। यो कम्पाउन्डमा हामीले सबै कुरा देखिसक्यौँ होइन, सबै कुरा CH3 पनि आइसक्यो, CH2 पनि आइसक्यो, तर यहाँ OMgBr आएको छ। अब यो एमजिबिआरको ठाउँमा हामीलाई एच प्लस चाहिएको हो, त्यसैले अब एच प्लस हामी वाटरबाट यसरी H2O use गर्छौँ अनि एच प्लस र OH माइनस आउँछ। यो OH माइनसले एमजीलाई लिएर एमजिबिआरलाई लिएर जान्छ अनि एच प्लस चाहिँ यहाँ बस्छ। भनेपछि यसरी टक्क यहाँ एच प्लस आयो अनि माइनस के भयो, माइनस एमजिओएचबिआर भनेर यो कम्पाउन्ड चाहिँ यसरी बाहिर निस्किन्छ। भनिसकेपछि अब हाम्रो एक्जाममा के मात्रै आउन सक्छ, यसरी कुनै पनि क्लोरोमिथेनलाई चाहिँ इथानोल बना भनेर मात्रै पनि आइदिन सक्छ। यति एउटा कन्भर्जन भइहाल्यो। यो क्लोरोमिथेनदेखि फिनोल आउँदैन, तर यहाँभित्र गरेको स्टेपहरू आउन सक्छ, आउन सक्छ होइन, आउँछ नि क्या। अब क्लोरोमिथेन छ, अब यहाँबाट इथानोल बना भनेर आइदिन सक्छ। यो केसमा हामीले यसरी यो प्रोसिड्युर चाहिँ हामीले फलो गर्नुपर्छ। अब हामीले फाइनली इथानोल पायौँ। इथानोल पाइदिइसकेपछि त अब हामीले इथानोलबाट क्लोरोफर्म बनाउन सक्छौँ। अब यो स्टेप पनि फेरि सोधिदिन सक्छ, सोध्न होइन सोध्छ नि क्या। क्लोरोफर्मको चाहिँ एउटा प्रिपरेसन चाहिँ प्रायः कम्पलसरी नै सोधिरहेको हुन्छ। क्लोरोफर्म बनाउने दुईवटा तरिका छ, अघि नै मैले भने, एउटा इथानोल, एउटा भनेको प्रोप्यानोल। इथानोल हो अनि एउटा प्रोप्यानोन हो। प्रोप्यानोन NONE नोन भनेको किटोन। अब यो इथानोलबाट हामी प्रोप्यानोल बनाउँ। अब हामीले इथानोल फाइनली पाइसक्यौँ। अब क्लोरोफर्म बनाउँ। क्लोरोफर्म बनाउनको लागि हामीलाई सुरुमा चाहिँ ब्लिचिङ पाउडरको पेस्ट चाहिन्छ। ब्लिचिङ पाउडर भनेको CaOCl2 हो। अनि यसको पेस्ट भनेपछि यसलाई वाटरसँग रियाक्ट गराउने। वाटरसँग रियाक्ट गराउँदाखेरि अब के हुन्छ भन्दाखेरि यसले क्लोरिन ग्यास निकाल्छ र CaOH2 भनेर यो दुईवटा कम्पाउन्ड निकाल्छ, यानिको क्याल्सियम हाइड्रोक्साइड र यो भनेको क्लोरिन। यसरी जब हामी यो भनेको ब्लिचिङ पाउडर हो, सुरुमा हामीले क्लोरोफर्म बनाउनको लागि ब्लिचिङ पाउडरको पेस्ट चाहिन्छ। हामीले एउटा ब्लिचिङ पाउडरको पेस्ट बनायौँ H2O हालेर, यसले दुईवटा कम्पाउन्ड बनायो। अब यही दुईवटा कम्पाउन्ड चाहिँ योसँग फर्दर रियाक्ट हुँदै हुँदै गएर फाइनली हाम्रो क्लोरोफर्म दिन्छ। भनिसकेपछि अब यो दुईटामा चाहिँ यसले अक्सिडाइजिङको काम गर्छ क्या, अक्सिडाइज गर्ने काम गर्छ र यसले चाहिँ हाइड्रोलाइसिस गर्ने काम गर्छ। भनिसकेपछि मैले अगाडि पनि एउटा क्लोरोफर्मको लेक्चर हालिसकेको छु, त्यो भिडियोमा मैले भनेको छु यो हामीले क्लोरोफर्म बनाउँदाखेरि चाहिँ हामीले ओच सम्झिनु पऱ्यो, OCH सम्झिनु पऱ्यो क्या। ओ भनेको अक्सिडेसन, सी भनेको क्लोरिनेसन, एच भनेको हाइड्रोलाइसिस। भनिसकेपछि हामीले अघि प्राप्त गरेको के थियो, इथानोल थियो। अब यो इथानोललाई चाहिँ ओच भनेको चाहिँ मैले ओ भनेपछि ओ भनेको सुरुमा अक्सिडेसन, अक्सिडेसन गर्ने काम यो क्लोरिनले गर्छ। यसरी अक्सिडेसन भयो। अब यो एकदमै अनस्टेबल वा अनस्टेबल त होइन, एकदमै विक अक्सिडाइजिङ एजेन्ट हो। अब कुनै पनि एल्कोहललाई हामीले स्ट्रङली अक्सिडाइज गऱ्यौँ भने कार्बोक्साइलिक एसिडमा पुग्छ। अब या भनेको यो अलिकति विक अक्सिडाइजिङ एजेन्ट हो भने कार्बोक्साइलिक एसिड भन्दा सुरुमा के बनिन्छ? अल्डिहाइड बनिन्छ नि, हो त्यो अल्डिहाइड चाहिँ अब यसले दिन्छ। भनेपछि इथानोल चाहिँ अक्सिडाइज हुन्छ क्लोरिनेसनको प्रेजेन्समा। भन्नाले क्लोरिनले चाहिँ यसलाई अक्सिडाइज गर्छ र यसले चाहिँ फाइनली के दिन्छ भन्दाखेरि CH3CHO भनेर हामीलाई चाहिँ फर्मल्डिहाइड होइन इथानल दिन्छ। यो इथानल दिइसक्यो। अब हामीले मेन प्रोसिडर हामीले ओ फलो गरिसक्यौँ। अब सी अनि एच, सी भनेको क्लोरिनेसन। अब हामी यसलाई क्लोरिनेसन गर्नु पर्यो। CH3CHOलाई हामीले क्लोरिनेसन गर्दाखेरि यो सी यहाँबाट यो एचहरू निकालिदिन्छ। यो सिएलले, यो क्लोरिनले यहाँको हाइड्रोजन सुई सुई निकाल्छ र हाइड्रोजनको ठाउँमा चाहिँ ऊ गएर बस्छ। अब यहाँ कतिवटा हाइड्रोजन छ? तिनवटा हाइड्रोजन छ भनेपछि तिनवटा क्लोरिन पनि बस्ने पर्यो। सिएचओ यसरी बनायो र यो कम्पाउन्डको नाम चाहिँ क्लोरल हो, सिएचएलओ क्लोरल। अब हामीले अक्सिडेसन पनि गऱ्यौँ, क्लोरिनेसन पनि गऱ्यौँ। अब हाइड्रोलाइसिसतिर जाने। हाइड्रोलाइसिस गर्ने काम यो कम्पाउन्डले गर्छ। सुरुमा चाहिँ हामीले क्लोरोफर्म बनाउँदाखेरि यो माथिको स्टेप चाहिँ लेख्नै पर्छ ल, यो रियाक्सन चाहिँ लेख्नै पर्छ। यो रियाक्सन भन्नाले ब्लिचिङ पाउडरको पेस्ट बनाएको रियाक्सन। अब यो क्लोरल, अब यो सुरुमा लेखिदिउँ CaOH OH, यसरी म लेख्न सक्छु, OH2 छ। अब यो पनि दुईवटा मोल रियाक्ट हुन्छ यहाँ, CCl3 CHO, यहाँ पनि CCl3 CHO। अब हामीलाई क्लोरोफर्म भनेको त यति त थाहा हुनुपर्छ, CHCl3 हो क्लोरोफर्म भनेको। भनेपछि यहाँ सी पनि छ, Cl3 पनि छ, यहाँ हाइड्रोजनको कमी छ, त्यसैले त्यो हाइड्रोजन चाहिँ यहाँबाट जान्छ, यसरी यिनीहरूमा जान्छ र दुईवटा क्लोरोफर्म निकाल्छ, CHCl3 निकाल्छ। अनि बाई प्रोडक्ट चाहिँ के आउँछ भन्दाखेरि यो सिए एउटा भयो, अनि CHOO दुईवटा भयो। यसलाई चाहिँ हामी क्याल्सियम फर्मेट भनेर भन्ने गर्छौँ, क्याल्सियम फर्मेट भनेर भन्ने गर्छौँ। यसको नाम चाहिँ क्याल्सियम फर्मेट हो। यो लेख्ने यी सिए एउटा, सिएचओ सिएचओ भइहाल्यो, ओ ओ भइहाल्यो। यहाँ माथि पनि एउटा छ, यहाँ तल पनि एउटा छ, त्यसैले 2। अब यति भइसकेपछि हामीले फाइनली क्लोरोफर्म प्राप्त गऱ्यौँ हो। अब यति मात्रै पनि सोधिन सक्छ क्या, how can you prepare chloroform भनेर सोधिन सक्छ, कि त डाइरेक्टली क्लोरोफर्म नभनेर यसको क्लोरोफर्मलाई चाहिँ अलिकति एनेस्थेटिक रिएजेन्ट हो भनेर भन्छ, कि त यसको पनि धेरै केमिकल प्रपर्टिजहरू छ, कुनै एउटा घुमाएर चाहिँ क्लोरोफर्म ए भन्ने कम्पाउन्ड भनेर भनिदिन्छ। अनि क्लोरोफर्मको प्रिपरेसन कसरी गर्ने भन्दाखेरि चाहिँ यो एउटा स्टेप आउन सक्छ। भनेपछि हामीले यहाँबाट यो क्वेसन गर्दै गर्दा दुईवटा क्वेसन पोसिबल क्वेसनहरू हामीले प्र्याक्टिस गरिसक्यौँ। अब हामीले फाइनली क्लोरोफर्म बनाइसक्यौँ। अब फेरि अर्को क्वेसन यति पनि सोध्छ, what happens when chloroform reacts with silver powder भनेर पनि सोधिन सक्छ। अब यो क्लोरोफर्मलाई चाहिँ हामी सिल्भर पाउडरसँग रियाक्ट गराउँछौँ। यसरी सिल्भर पाउडरसँग रियाक्ट गराउँदाखेरि चाहिँ यसले इथाइन दिन्छ। इथाइन भनेको ट्रिपल बोन्ड सिएच, ETHYN, ethyne दिन्छ, इथाइन दिन्छ। अनि यसले चाहिँ बाई प्रोडक्टको रूपमा एजी र सिएल पनि निकाल्छ। यसरी इथाइन बनाउँछ। अब इथाइन बनाइदिइसकेपछि अब यो इथाइनलाई चाहिँ हामीले फर्दर अब रेड हट कपर ट्युबसँग रियाक्ट गराउँछौँ। रेड हट, यो चाहिँ क्लास 11मा पढ्नु भएको थियो होला। रेड हट कपर ट्युबसँग रियाक्ट गराउँदाखेरि चाहिँ यसले यसरी फाइनली बेन्जिन बनाउँछ। ए भनिसकेपछि हामीले तिनवटा पोसिबल क्वेसन गरिसक्यौँ। एउटा भनेको क्लोरोमिथेनदेखि इथानोलसम्म जाने, एउटा भनेको क्लोरोफर्मको प्रिपरेसन, एउटा भनेको what happens when chloroform reacts with silver powder. यदि तिनवटा क्वेसन गरिसक्यौँ। अब फाइनली हामीले यी बेन्जिन पायौँ। अब हामी बेन्जिनलाई मात्रै लिएर फर्दर रियाक्सन गर्छौँ। हामीले फिनोल बनाउनु पर्नेछ ल। बेन्जिन छ, यो बेन्जिन छ भनिसकेपछि अब बेन्जिनबाट हामीले फिनोल पनि बनाउने दुईवटा तरिका छ। त्योबाट पनि हामीले सबैभन्दा सुइटेबल कुन हुन्छ म त्यही लिनेछु ल। सुइटेबल पनि हुन्छ, सँगसँगै नेम रियाक्सनमा पनि सोधिदिन्छ। अब यो कुनै पनि तपाईँले कुनै पनि यो बेन्जिनलाई चाहिँ क्लोरिनसँग रियाक्ट गराउनु भयो भने FeCl3 को प्रेजेन्समा यो क्लोरिन यहाँ जोडिन्छ। अब अरू अरू कम्पाउन्ड थियो भने त अब एलिफ्याटिक थियो भने त डाइरेक्टली Cl2 chlorination मात्रै गर्दाखेरि Cl जोडिहाल्थ्यो, तर यो भनेको त एरोमेटिक हो, अलिकति स्टेबल हुन्छ, अलिकति टाइटली यहाँभित्रको बोन्डहरू त बाउन्डेड भएको हुन्छ, त्यसैले हामीले FeCl3 भन्ने एउटा रिएजेन्ट युज गर्नुपर्छ। त्यो हुँदाखेरि हामीले क्लोरोबेन्जिन चाहिँ यसरी हामीले प्राप्त गर्छौँ। यसरी क्लोरोबेन्जिन बनिसकेपछि अब हामीले फाइनली क्लोरोबेन्जिन पनि बनाइसक्यौँ। अब क्लोरोबेन्जिनबाट अब फिनोल बनाउने र यो प्रोसेसलाई हामी डो प्रोसेस भनिन्छ, डोज प्रोसेस भनेर भन्ने गरिन्छ।
यो चाहिँ कसरी के हुन्छ भन्दाखेरि अब फिनोल भनेको त के हो? बेन्जिनको रिङको माथि ओएच हो। अब हामीलाई त ओएच ग्रुप ल्याउनु छ। ओएच ग्रुप कहाँबाट ल्याउने? ओएच ग्रुप ल्याउने दुईवटा हामीसँग तरिका छ। एउटा अल्कालीबाट ल्याउन सक्छौँ। अल्काली भनेको केओएच, एनएओएचबाट ल्याउन सक्छौँ। अर्को भनेको एच टूओबाट लिन सक्छौँ। एच टूओबाट एच प्लस र ओएच माइनस, यसरी दुईवटा हामीसँग विकल्पहरू छन्। तर यो एरोमेटिक भनेको अलिकति धेरै स्टेबल हुन्छ, त्यसैले हामी एच टूओ लिँदैनौँ। अब हामी यहाँ एनएओएच कि त केओएच ल्याउँछौँ। एउटा हामीले एनएओएच लियौँ। एनएओएच लिइसकेपछि अब यहाँ एउटा कन्डिसन छ, यो कन्डिसन चाहिँ तपाईँहरूले रट्नै पर्छ। यो कन्डिसन के हो भन्दाखेरि चाहिँ 300 degree Celsius, 350 degree Celsius, 300 atmospheric pressure र कप्पर साल्ट हो। यति भइसकेपछि चाहिँ यो ओएनए ग्रुप चाहिँ नि, यो ओएनए एनएओएचबाट पनि ओएनएवाला ग्रुप चाहिँ यहाँ गएर बस्छ र यसले चाहिँ सोडियम फेनोक्साइड बनाउँछ। ओएनए भनेर यसरी सोडियम, मैले यो फिनोलको लेक्चर पनि हालेको छु होइन, यदि यो कहाँबाट आयो के आयो जसरी यसरी जिज्ञासा लाग्छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यो बनिएको सोडियम फेनोक्साइड हामीले फाइनल्ली अब यो सोडियम फेनोक्साइडलाई हामीले यो एनए ग्रुप हटाउन सकियो भने त हामीले यहाँ एनए ग्रुप हटाएर यहाँ एच हालिदियो भने त हामीले यहाँ फिनोल पाउँछौँ। त्यसैले अब एनए कोसँग जान्छ प्रायः जसो? एनए भने त्यो तपाईँहरूलाई के याद आउनुपर्छ? एनएसिएल। यसो कन्भर्जन गर्दाखेरि अब हामीले यहाँ के पनि चाहिरहेको छ? एच पनि चाहिरहेको छ। भनेपछि हामीलाई एचसिएल, एच अनि सिएल भनेपछि अब यो सोडियम फेनोक्साइडलाई हामीले डाइल्युट एचसिएल एड गराउँदाखेरि यो एच यहाँ बस्छ र एनएले यो सिएललाई लिएर जान्छ। भनेपछि हामीले फाइनली यसरी फिनोल चाहिँ ओएच माइनस एचसिएल यसरी बनाउन सक्छौँ। भनेपछि यो अर्को पनि रियाक्सन भयो। अर्को रियाक्सनमा के सोधिन सक्छ? डिफाइन डो प्रोसेस भनेर सोधिन सक्छ। भनेपछि टोटल हामीले यो कन्भर्जन गर्दाखेरि एउटा क्लोरोमिथेनको कन्भर्जन, त्यसपछि भनेको क्लोरोमिथेन पछि क्लोरोफर्मको प्रिपेरेसन, त्यसपछि अर्को भनेको action of chloroform with silver powder, तिनवटा भयो। अनि यो डो प्रोसेस गरेर चारवटा हामीले चारवटा रियाक्सन, चारवटा इम्पोर्टेन्ट कन्भर्जनहरू चाहिँ हामीले यहाँ डिस्कस गऱ्यौँ। सँगसँगै क्लोरोमिथेनदेखि हामीले फाइनल्ली फिनोल पनि प्राप्त गऱ्यौँ। अब अर्को क्वेसन छ, अलिक म मजाले मेट्छु। अर्को चाहिँ हामी एलिफ्याटिकवाले गरौँ। एरोमेटिक यति नै हो। एरोमेटिक यति नै हो भन्नाले अब जो जहीँ पनि अब यसरी एलिफ्याटिकदेखि एरोमेटिक आइदियो भने चाहिँ क्लोरोफर्मको रियाक्सन गराइदिने सिल्भर पाउडरसँग, अनि त्यहाँबाट हामीले red hot copper tube use गरेर चाहिँ अहिले मैले गराएकै प्रोसिडर फलो गर्नु होला। त्यो हुँदाखेरि हामी सजिलैसँगले एलिफ्याटिकदेखि एरोमेटिकतिर जान सक्छौँ। ल, अब यति भइसकेपछि अब हामी अर्को एउटा कन्भर्जन गरौँ। अर्को कन्भर्जनमा चाहिँ के छ भन्दाखेरि इथानोइक एसिड, इथानोइक एसिडदेखि प्रोपेनोमाइन, इथानोइक एसिडदेखि चाहिँ प्रोपेनोमाइन कसरी बनाउने, अब यो रियाक्सन हामी गरौँ है त। अब यो डाइरेक्टली एक्जाममा त सोध्दैन, इथानोइक एसिडदेखि प्रोपेनोमाइन बनायो भने त सोध्दैन, तर किनभने सोध्दैन भन्दाखेरि यो लामो हुन्छ, त्यसैले अब यहाँभित्र हुने प्रोसेसहरू चाहिँ सोध्छ। अहिले जुन हामीले त्यो फिनोल प्रिपरेसन गऱ्यौँ हो त्यसै गरी यो पनि अर्को तरिकाले हो, त्यो तरिकाले चाहिँ इम्पोर्टेन्ट हो। यो डाइरेक्टली यो क्वेसन चाहिँ इम्पोर्टेन्ट होइन, भित्रको प्रोसिड्योर चाहिँ अब इम्पोर्टेन्ट हुन्छ। इथानोइक एसिड हामी सुरुमा लेखिदिउँ स्ट्रक्चर। कुनै पनि एल्कोहललाई अक्सिडेसन गर्दाखेरि कार्बोक्साइलिक एसिड बन्छ। कुनै पनि एल्कोहल होइन, 1 डिग्री एल्कोहललाई अक्सिडाइज गर्दाखेरि कार्बोक्साइलिक एसिड बन्छ। भनेपछि अब अक्सिडाइज गर्दा कार्बोक्साइलिक एसिड बन्छ भने कार्बोक्साइलिक एसिडलाई रिडक्सन गर्दाखेरि पनि एल्कोहल बन्नु पर्यो। रिड्युसिङ एजेन्ट भनेको LiAlH4। यसरी रिड्युस गर्दाखेरि चाहिँ अब दुईवटा कार्बनको एल्कोहल कुन बन्छ? CH3CH2OH, यसरी एल्कोहल बन्छ। अब यो एल्कोहल बनिसक्यो। अब यो एल्कोहललाई मैले एक्वस केओएचसँग रियाक्ट गराउन सक्छु, एक्वस केओएच रे, एचसिएलसँग यो रियाक्ट गराउन सक्छु। एचसिएलसँग रियाक्ट भयो भने के हुन्छ? यो सिएल यहाँ आएर बस्छ, कि त एचबिआर चाहिँ रियाक्ट गराउन सक्नुहुन्छ। बिआर युज गर्दाखेरि पनि यहाँ बिआर बस्छ। अब मैले एचसिएल युज गरेँ, त्यो हुँदाखेरि यहाँ सिएल यहाँ आएर बस्यो र यसले चाहिँ CH3CH2Cl chloro ethane, यसरी हामीलाई क्लोरोइथेन दियो। अब यो दिएको क्लोरोइथेनलाई हामीले केसिएनसँग रियाक्ट गराउन सक्छौँ। केसिएनसँग रियाक्ट गराउँदाखेरि यसले नाइट्राइल्सहरू बनाउँछ। अब यो केले सिएललाई लिएर जान्छ अनि यो सिएन ग्रुप चाहिँ यहाँ बस्छ क्या। यो भनेको ह्यालोजन हो। ह्यालोजन चाहिँ एकदमै गुड लिभिङ ग्रुप हो।
एउटा कुनै पनि अरू अरू कम्पाउन्ड आइदियो, म तँकोमा बस्छु भन्यो भने यसले छोडिदिएर भागिहाल्छ क्या। त्यसैले अब यो सिएलको ठाउँमा सिएन बस्छ, यसरी सिएन बस्छ। यो भनेको यहाँ तिनवटा तिनवटा कार्बन छ, त्यसैले यसलाई हामीले प्रोपेन नाइट्राइल पनि भन्न सक्छौँ। अब यसलाई हामीले यो नाइट्राइललाई हामीलाई यहाँ नाइट्राइललाई तपाईँहरूले अब यहाँ हेर्नु न फेरि, अब यहाँ पनि फेरि के छ भन्दाखेरि यो भनेको कार्बन हो, यो भनेको नाइट्रोजन हो। यो दुइटालाई अब तपाईँहरूले यहाँ पनि हाइड्रोजन जोडिदिनु भयो, यहाँ पनि हाइड्रोजन जोडिदिनु भयो भने के भन्छ? अमाइन त भन्छ नि, होइन त? यो तपाईँहरूले उता क्लोरोफर्मसँगको रियाक्सनमा पनि गर्नुभएको होला। क्लोरोफर्म रियाक्सन होइन, यता कार्बालोमाइन रियाक्सनमा चाहिँ तपाईँहरूले के गर्नुभएको थियो भन्दाखेरि CH3 CH2 NC थियो। अनि यो एनसी बनिसकेपछि अब तपाईँहरूले यसलाई रिडक्सन गर्नुभएको थियो। रिडक्सन गर्दाखेरि यहाँ पनि हाइड्रोजन जोडिएको थियो, यहाँ पनि हाइड्रोजन जोडिएको थियो। अनि यसरी चाहिँ तपाईँहरूले फर्दर अमाइड बनाउँदै उता अमाइडलाई चाहिँ हटाएर त्यसरी गर्नुभएको थियो। अब यहाँ पनि के हुन्छ भन्दाखेरि अब यसलाई हामीले फेरि रिडक्सन गर्यो भने अब हाइड्रोजनको एडिसन हुन्छ, CH3 CH2 CH2 NH2। ए भनेपछि यहाँ पनि दुईवटा हाइड्रोजन जोड्यो, यहाँ दुईवटा हाइड्रोजन जोड्यो, त्यसैले चारवटा यसरी हाइड्रोजन यहाँ लेखिदिन सक्नुहुन्छ। भनेपछि हामीले के गर्यौँ? कार्बोक्साइलिक एसिडबाट इथेनमाइन बनायौँ, इथेन होइन प्रोपेनमाइन बनायौँ। अब हामीलाई क्वेसनमा यति मात्रै पनि सोधिदिन सक्छ कि त यति मात्रै पनि सोधिदिन सक्छ। यो पुरै यति धेरै लामो चाहिँ सोध्दैन, सोधिहाल्यो भने 3 मार्क्समा सोध्ला, नभए यहाँ कार्बोक्साइलिक एसिडदेखि क्लोरोइथेन भनेर सोध्न सक्छ कि त एउटा कुनै पनि हालोजन भनेर सोधिदिन सक्छ। नसोधे पनि यसो कन्भर्जनहरूमा चाहिँ यस्तो यस्तो आइडियाहरू चाहिँ चाहिन्छ भनेर बुझ्नु होला। र यति भन्दै यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। फाल्टु फाल्टु अझै म क्वेसनहरू चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। हस् त, धन्यवाद। अब हामीले चाहिँ दुईवटा क्वेसन डिस्कस गरिसक्यौँ होइन। अब एउटा फाइनल, हाम्रो आज मेन उद्देश्य तिनवटा क्वेसनको थियो। अब हाम्रो एउटा फाइनल चाहिँ propan 2-ol to aniline. Aniline भनेको के हो? यो भनेको अमाइन च्याप्टरमा पढ्ने एउटा एरोमेटिक कम्पाउन्ड हो। अब प्रोपेन टुओल भनेको के हो? 2 डिग्री एल्कोहल हो। अब यहाँ धेरै क्वेसन बन्छ यहाँबाट फेरि। अब 1 डिग्री एल्कोहललाई हामीले अक्सिडेसन गर्दाखेरि के बनाएको थियौँ भन्दाखेरि 1 डिग्री एल्कोहलबाट हामीले कार्बोक्साइलिक एसिड बनाएको थियौँ अक्सिडेसन गर्दाखेरि। त्यही कार्बोक्साइलिक एसिडलाई रिडक्सन गर्दाखेरि 1 डिग्री एल्कोहल बनाएको थियौँ। त्यसै गरी अब मैले धेरै कुरा भनिराख्नु परेन। यो भनेको एलिफ्याटिक हो, यो भनेको एरोमेटिक हो। एलिफ्याटिकदेखि एरोमेटिक जानको लागि हामीले त्यही क्लोरोफर्मको रियाक्सन सिल्भर पाउडरसँग गर्ने हो। भनेपछि हाम्रो उद्देश्य भनेको क्लोरोफर्म बनाउनै रहनुपर्छ एलिफ्याटिकदेखि एरोमेटिक जाँदै गर्दाखेरि। भनेपछि प्रोपेन टुओल भनेको 2 डिग्री एल्कोहल हो। अब 2 डिग्री एल्कोहल, अब क्लोरोफर्म पनि कसरी बनाउने भनेर सोच आउन सक्छ। क्लोरोफर्म कसरी बनाउने? दुईवटा तरिका छ, एउटा भनेको इथानोल, अर्को भनेको प्रोप्यानोन। भनेपछि अब यो प्रोपेन टुओल भनेको त 2 डिग्री एल्कोहल हो। यो 2 डिग्री एल्कोहल भन्नाले यस्तो हो। अब यो 2 डिग्री एल्कोहललाई पनि अक्सिडेसन गरियो भने कार्बोक्साइलिक एसिड दिँदैन। 2 डिग्री एल्कोहलले चाहिँ किटोन दिन्छ, CH3 C double bond O CH3। यो किटोनको नाम के हो? प्रोप्यानोन। यो यसरी प्रोप्यानोन दियो। अब प्रोप्यानोनलाई हामी अब क्लोरोफर्म बनाउन सक्छौँ। अब क्लोरोफर्म बनाउनुभन्दा अगाडि हामीले सुरुमा ब्लिचिङ पाउडर बनाउने, CaOCl2 plus H2O हालेर हामीले CaOH2 plus Cl2 भनेर यसरी बनाउने। अब यहाँसम्मको एउटा क्वेसन आइहाल्यो, what happens when 2 degree alcohol undergoes oxidation reaction भन्यो भने किटोन फर्मेसन हुन्छ भनिदिने। अब यो किटोन कुन किटोनबाट चाहिँ क्लोरोफर्म बनिन्छ र कसरी बनाउने भन्यो भने यहाँ अब अर्को इक्वेसन बनिहाल्यो। कुन किटोन भन्दाखेरि प्रोप्यानोन, अनि अब कसरी एल्कोहल बनाउने भन्दा कसरी क्लोरोफर्म बनाउने अब यहाँ आइहाल्यो। भनिसकेपछि सुरुमा के हुन्छ, अघि नै मैले भनेको छु, ओसिएच सम्झिने, ओसिएच पनि होइन, अझ स्क्वायर भन्छु म यसलाई, किनभने ओ भनेको अक्सिडेसन, सी भनेको क्लोरिनेसन, एच भनेको हाइड्रोलाइसिस। एल्कोहलबाट बनाउँदाखेरि चाहिँ ओ पनि गर्नु पर्थ्यो, सी पनि गर्नु पर्थ्यो, एच पनि गर्नु पर्थ्यो, तर किटोनबाट बनाउँदाखेरि चाहिँ सी र एच मात्रै गर्नुपर्छ। त्यसैले मैले स्क्वायर दिएँ भने सी भनेको के हो? क्लोरिनेसन। अब यसलाई क्लोरिनेसन गरिदिने, Cl2 यहाँ रियाक्ट हुन्छ र अहिले के दिन्छ भन्दाखेरि अघि नै मैले भनेको छु यो क्लोरिनहरू यहाँ बस्दिन्छ, CCl3 C double bond O CH3 बन्यो। अब सी पनि गर्यो, अब एचको पालो, ओसिएच हो नि त, अब एच भनेको हाइड्रोलाइसिस, हाइड्रोलाइसिस गर्ने काम यसले गर्छ, अघि नै मैले भनेको छु। CaOH, OH मैले यसरी लेखिदिएँ, CCl3 C double bond O CH3 CCl3 C double bond O CH3। यो अब यसरी क्लोरोफर्म निस्क्यो।
CHCl3 निस्क्यो। अब बाई प्रोडक्ट कसरी लेख्ने भन्दाखेरि सिए, यहीँ लेखिदिएँ मैले सिए, अनि यहाँ के छ COOCH3, COOCH3 कतिवटा, दुईवटा। र यसको नाम के हो भन्दाखेरि यसको नाम चाहिँ क्याल्सियम एसिटेट हो। अहिले चाहिँ के थियो भन्दाखेरि क्याल्सियम फर्मेट थियो, यो चाहिँ क्याल्सियम एसिटेट हो। भनेपछि यसरी हामीले फाइनली CHCl3 हो यो। यसरी हामीले फाइनली क्लोरोफर्म चाहिँ बनायौँ। अब क्लोरोफर्म बनाइदिइसकेपछि त्यही हो, अहिलेको प्रोसिड्युर हो। अब प्रोपेन टुवलबाट फिनोल भनिदियो भने पनि गर्न सक्छौँ। अहिले हामी यसलाई नै इलोङ्गेट गरौँला। हामीले फाइनली क्लोरोफर्म बनायौँ। अब क्लोरोफर्मलाई के गर्ने र, क्लोरोफर्मलाई हामीले सिल्भर पाउडरसँग रियाक्ट गराइदिने। यो गराउँदाखेरि के भन्छ, एसिटाइलिन बन्छ। एसिटाइलिन यो इथाइन बन्यो। अब इथाइनलाई हामीले रेड हट कप्पर ट्युब, अघिकै कन्सेप्ट हो, 1 नम्बरकै कन्सेप्ट हो। यसरी रेड हट कप्पर ट्युबको रियाक्ट गराउँदाखेरि के भन्छ, यसरी बेन्जिन बन्छ। अब यो बेन्जिनलाई नाइट्रेसन गर्नु पर्यो। बेन्जिनलाई तपाईँहरूले नाइट्रेसन गर्नु पर्यो HNO3 हालेर। यसरी नाइट्रेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ माथि NO2 group जोडिन्छ। NO2 group जोडियो। अब यो NO2 भनेको त के हो, नाइट्रो भयो, नाइट्रोबेन्जिन भयो। अब यो अक्सिजन हटाएर हामीले यहाँ हाइड्रोजन हाल्यौँ भने एनिलिन बनाउन सक्छौँ। एनिलिन भनेको त यहाँ NH2 हो। त्यसैले अक्सिजन हटाएर हाइड्रोजन हाल्नु भनेको के हो, अब यसलाई रिडक्सन गरिदिउँ। रिडक्सन मैले SNHCl हालेर मैले रिडक्सन गरेँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो फाइनल प्रोडक्ट यसरी चाहिँ एनिलिन आयो। अब यो एनिलिनबाट अब फेरि फिनोल बना भनिदियो भने चाहिँ के गर्ने भन्दाखेरि त्यो पनि सजिलै छ। एनिलिनलाई फिनोल बना भनिदियो भने चाहिँ नि नाइट्रस एसिडसँग रियाक्ट गराइदिने। नाइट्रस एसिड भनेको के हो भन्दाखेरि HNO2 हो। यो एकदमै अनस्टेबल हुन्छ, त्यसैले जहाँ चाहिन्छ हामी यसलाई त्यहीँ बनाउँछौँ। यसलाई बनाउने तरिका भनेको के हो भन्दाखेरि HNO2 भनेपछि NaNO2 र HCl दुईवटा रियाक्ट गराउने 0 देखि 5 डिग्री सेल्सियसमा। यो हुँदाखेरि चाहिँ यसले HNO2 दिन्छ अनि यो Na र Cl, HNO2 NaCl भनेर यसरी NaCl दिन्छ। तपाईँहरूलाई यदि अब HNO2 लेख्न मन लाग्यो भने पनि HNO2 लेख्न सक्नुहुन्छ, कि त NaNO2 plus HCl 0 देखि 5 डिग्री सेल्सियस भनेर त्यो पनि लेख्न सक्नुहुन्छ। यो हुँदाखेरि चाहिँ यसले हामीलाई फिनोल दिन्छ। यति बुझ्नु पर्यो। कि त अझ यो डिपली बुझ्नु भने त यहाँ सुरुमा डाइजोनियम साल्ट दिन्छ। डाइजोनियम साल्ट दिइसकेपछि त्यही नै गरिदिन्छु म। यसरी डाइजोनियम साल्ट दिन्छ। यसलाई चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड भनिन्छ, BDC भनिन्छ। यो बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ अब यो बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ हाइड्रोलाइसिस गरिन्छ, H2O हालिन्छ अनि यसले फाइनल्ली चाहिँ यसरी फिनोल दिने हो। भनेपछि हाम्रो क्वेसन प्रोपेन टुवलदेखि एनिलिन थियो, मैले एनिलिन बनाइवरी यसरी मैले फिनोल पनि बनाइदिएँ। यति भन्दै यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। हाम्रो मेन उद्देश्य थियो तिनवटा चाहिँ कन्भर्जन गर्नु थियो। यहाँभित्र भएको कन्भर्जन यो डाइरेक्टली सोध्दैन, त्यहाँभित्र भएका सब टपिकहरू सोध्छ भनेर मैले अघिदेखि भनिरहेको छु। र यति भन्दै यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद।